फबियोला नवौं अध्याय। बिजय भवन। बस्ती आएको धेरै दिन भइसकेको थियो। यसकारण मूर्ति भवन गई काका क्रोमासिउसलाई भेट्ने फबियोलाको ठुलो इच्छा भयो। भोलिपल्ट बिहानै चेरियट तयारी गरियो अनि फबियोला मूर्ति भवनतिर एक्लै सवारी भइन्। मूर्ति भवन फबियस भवनदेखि निकै टाढो थियो। पहाडी बाटो भएर चेरियट बिस्तारो गइरहेको थियो अनि फबियोला मनमा नै सोचिरहेकी थिइन्, सिरा कति राम्री केटी, कति विदुषी, कति सचित चरित्र। उसको हृदय प्रेमको अमृतले भरिएको छ। जबदेखि मैले उसलाई चिने तबदेखि मेरो जीवनमा कति ठुलो परिवर्तन आएको छ। ममा कति अभिमान थियो, म कति कठोर थिएँ, कति दयाहीन, अनि अहिले त्यो अभिमान ममा छैन। प्रत्येक वस्तुलाई मलाई दया लाग्छ। म कति बदलिएकी छु। फबियोला चेरियटमा एक्लै बसी खाली यही बातहरू सोचिरहिन्। प्राय 10 बजी चेरियट मूर्ति भवन पुग्यो। वृद्ध सारथीले भन्यो, नानी, मूर्ति भवन त आइपुग्यो। ध्यानमग्न फबियोलाको ध्यान वृद्ध सारथीको स्वर सुन्न साथ टुट्यो। उनले देखिन्, सडकको छेउछेउ परसम्म काकाको फुलबारी लहलहराइरहेको थियो। लताहरू झुमिरहेका थिए अनि जैतुन रुखहरूका पल्लोपट्टि मूर्ति भवन देखिँदै थियो। ठुलो फाटक जसै नागेकी पनि थिइन। फबियोलाले काका क्रोमासिउसलाई हाँस्दै आउँदै गरेको देखिन्। एक युगपछि काकालाई देख्दा फबियोलालाई हुनसम्मको आनन्द लाग्यो। काका क्रोमासिउसले पनि फबियोलालाई औधी नै प्यारो गर्थे। 20 वर्षदेखि उनको फबियोलाको पितासित घनिष्ठ प्रेम थियो। फबियोलालाई आफ्नी पुत्री झैँ कति वर्षसम्म खेलाएका थिए। निधार चुम्दै उनले भने, नानी, बुढो काकाको याद कसरी आयो? फबियोलाले भनिन्, काका, तपाईँले त हामीलाई एकदमै भुलिहाल्नुभयो नि, कि के हो? बस्ती आएको यत्रो दिन भयो र पनि केही खबरै पठाउनु भएन। आखिरमा मै पुगेर आउनु पर्यो भनी आएकी। तर यो के काका? बडो आश्चर्यपूर्वक फबियोलाले सोधिन्। हाँस्दै काकाले उत्तर दिइन्, तिमीलाई याद छैन बाबु, मेरो गठियाको रोग एकदम जाति भयो नि। आजकल म बडो आरामसित हिँडडुल गर्न सक्छु। फबियोला आनन्दले उफ्रन्दै भनिन्, तब त काका, यो खुसियालीमा मैले पनि केही पाउनुपर्छ। तपाईँको जीवनभरको रोग छुटेछ, तर कसले जाति पार्यो? बात टाल्दै काकाले उत्तर दिए, हिँड, पहिला केही खाऊ, तिमीलाई भोक पनि लाग्यो होला। यति भनी काकाले फबियोलाको हात समाती भित्रतिर लगे। क्रोमासिउसको आज्ञा पाउन साथ नोकरले टेबलमा बडो सरल मामुली भोजन राखिदियो। थाल फबियोलातिर ठेल्दै काकाले भने, नानी, लौ खाऊ। रोमको प्रधान अध्यक्ष क्रोमासिउसको टेबलमा यति मामुली भोजन देखेर फबियोला छक्क परिन्। जुन टेबल किसिम किसिमका स्वादिष्ट खानाहरूले सजाइन्थ्यो, जुन टेबलमा भोजन गर्न रोमका ठुला ठुला मानिसहरू तडपन्थे अनि जुन टेबलमा राज खानदानका मानिसहरू पनि आएर बडो आनन्दले खान्थे, त्यही टेबलमा आज यति मामुली खाना देखेर फबियोला अक्क न बक्क परिन्। आफूतिर थाली तानिन् अनि फेरि गम्भीर भइन्। काकाले सबै जान्दथे। उनले बडो मिठो स्वरमा भने, नानी, सायद तिमीलाई याद छैन होला, मेरो जीवनमा धेरै परिवर्तन आएको छ। यस्तै मामुली खाना मलाई आजकल खुब मनपर्छ। यति भनी काका मौन भए। फबियोलाले बुझ्न सकिनन्। उनी बिस्तारो बिस्तारो खान थालिन्।
फबियोलाले खाइसकेपछि काकाले भने, नानी हिँड, तिमीलाई म बगैँचा देखाउँछु। दुवै बगैँचातिर लागे। चराहरूको चिरचिरले बगैँचा गुन्जिरहेको थियो। फालले लदिएका रुखहरू निहुरेका थिए अनि हावाका मस्त झोकामा झुक्दै आफ्ना स्वामीका स्वागत गरिरहेका थिए। चारैतिर हरियाली छाएको थियो। कोही कोही ठाउँमा जब अङ्गुरका लताहरू देखिन्थे त तिनमा झुम्दै गरेका सुनौलो गुच्छाहरूलाई देखाउँदै काकाले भन्थे, हेर नानी, कति महान कलाकारले यिनलाई बनाएका छन्। अध्यक्ष क्रोमासिउसको विचारमा यत्रो महान परिवर्तन देखेर फबियोलालाई आश्चर्य साथसाथै सन्देह पनि लागिरहेथ्यो, तर भय अनि सङ्कोचको कारण केही भन्न सकिनन्। दुवै घुम्दै घुम्दै बगैँचाको त्यस भागमा पुगे जहाँ मूर्ति भवनका नामी मूर्तिहरू राखिएका थिए। पत्थरका कुर्सीहरूलाई खाली देख्दा त झन फबियोलाको आश्चर्यको सीमा रहेन। काकालाई गम्भीर दृष्टिले हेर्दै भनिन्, यो के काका, मूर्तिहरू खोइ? एकछिन रोकिएर क्रोमासियसले बडो शान्त स्वरमा उत्तर दिए, नानी, मैले सब मूर्तिहरू फुटाइदिएँ नि। उत्तर सुन्दा फबियोलालाई दुःख लाग्यो। बडो दुखित स्वरमा भनिन्, काका, आफ्नै हातले यो काम गर्नुभयो? यही मूर्तिहरूको कारण सारा रोमले तपाईँको आदर गर्दथ्यो। आखिरमा यो पागलपन तपाईँलाई कहाँबाट आयो? फबियोलाको बात सुनि क्रोमासियसले हाँस्दै भने, तिमी यति दुखित किन भएकी? ढुङ्गाका मूर्ति थिए, फुटाइदिए। उत्तर सुनेर फबियोलालाई झन् दुःख लाग्यो। उनले भनिन्, काका, तपाईँले ठुलो अन्याय गर्नुभयो। आखिर यी मूर्तिहरूले तपाईँको के बिगारेका थिए? यदि तपाईँकोमा राख्ने ठाउँ नभएको भए म किन्ने थिएँ नि। काका फेरि हाँसे अनि भने, जुन मूर्तिहरूलाई म आफ्नो घरमा राख्न चाहन्न तिनैलाई फेरि म कसरी आफ्नो छोरीको घरमा पठाउँ? तर काका, तपाईँलाई के भयो? देख्दछु तपाईँ एकदम बदलिनु भएको छ। तपाईँको खाना, तपाईँको व्यवहार अनि तपाईँको यो रङ्गढङ्ग देखेर म त छक्क परिरहेकी छु। फबियोला, समय नै सबैभन्दा ठुलो गुरु हो। समय साथसाथै संसारको प्रत्येक वस्तु बदलन्छ। म पनि बदलिएकी छु भन्ने यसमा छक्क पर्नुपर्ने के छ र? फेरि एक क्षणसम्म दुवै चुप भए। एउटा खाली कुर्सीको छेउमा पुगेर फबियोलाले भनिन्, यो कुर्सीमा कति सुन्दर मूर्ति थियो काका, कमसेकम शिल्पकलाको नमुनाको लागि त राख्नु पर्थ्यो नि। नानी, शिल्पकलाको नमुना सम्झेर तिनीहरूलाई सजाएको थिइनँ। यस्तो भएको भए म कहिल्यै फुटाउने थिइनँ। तर काका, यी मूर्तिहरू बिना के तपाईँले यत्रो आदर र सम्मान पाउनुहुने थियो? फबियोलाको कुरो साँचो थियो। उनको तीक्ष्ण बुद्धि देखेर काकाले हाँस्दै भनिन्, फबियोला, तिमी ठिकै भन्दैछौ, तर मैले यो घरको नाम पनि बदली गरेको छु नि। के नाम राख्नुभयो त काका? बिजय भवन। नाम त बडो सुन्दर रहेछ, तर काका, कुन विजयको उपलक्ष्यमा तपाईँले यो नाम राख्नुभयो? फबियोलाको प्रश्नले वृद्ध भक्तलाई कल्पनामा डुबाइदियो। नाजरतको पुण्यभूमि, काँडाका मुकुट अनि क्रुसमा झुन्डिएका स्वर्गीयका राजाको चित्र उनको आँखा अघि नाच्न थाल्यो। तर उनी कसरी बताउन् आफ्नो रहस्य? फबियोलाको आँखा बचाएर उनले आँसु पुछे अनि बात बदली गर्दै भने, फबियोला, तिम्रा पिताजीलाई अस्ति नै भेटेको थिएँ, भन्दै थिए केही दिनपछि नै एसिया जानेवाला छु। काकाको बात सुनि फबियोला झसङ्ग भई बडो आश्चर्यपूर्वक सोधिन्, कहिले भन्दै थिए काका? प्राय 2 महिना हुँदैछ। फबियोला खितिति हाँसिन् अनि भनिन्, काका, तपाईँको दिलगी गर्ने बानी अझ छुटेको छैन? म त डरले थरथर भएको थिएँ नि। दुवैजना ढुङ्गाको कुर्सीमा बसे अनि बात गर्न थाले। फबियोलाले भनिन्, काका, तपाईँको रङ्गढङ्ग देखेर मलाई एकदम डर लाग्दैछ। म जान्दछु काका, तपाईँ पक्का नास्तिक हुनुहुन्छ, तर मानिसहरूले तपाईँलाई व्यर्थमा क्रिस्चियन भएको शङ्का गर्नेछन्। मूर्तिहरू तोडी तपाईँले ठुलो भुल गर्नुभयो। रोमन तरुणीको बात सुन्दा क्रोमाश्रिउसलाई उसको व्यतीत जीवनको सम्झना आयो। प्रभु प्रेमको अभावमा ऊ कति भयानक थियो, कति डरलाग्दो, कति पापी। वृद्ध भक्तका आँखाहरू फेरि रसिएर आए, तर यसपालि त उनले आँसु लुकाउन सकेनन्। धीमा स्वरमा उनले भने, फबियोला, ख्रिस्ट धर्मलाई के तिमी नराम्रो सम्झन्छौ? रोमको प्रधान अध्यक्षको मुखबाट यस्तो प्रश्न सुन्दा फबियोला छक्क परिन्। उनले भनिन्, काका, तपाईँ यो के भन्दै हुनुहुन्छ? रोमको अध्यक्षको मुखबाट म यो के सुनिरहेको छु? यही कि प्रभु ख्रिस्टलाई प्रेम गर्नु नराम्रो हो र? फबियोलाले केही उत्तर दिन सकिनन्, उनी चुप रहिन्। क्रोमासियसले फेरि भन्न थाले, जुन पुण्यात्माले हाम्रो उद्धारको निम्ति यस पृथ्वीमा जन्म लिए, भयङ्कर भन्दा भयङ्कर कष्ट सहे, जो अपमानमा पनि केवल मुस्कुराइरहे, कोर्राको वर्षा हुँदा पनि जसले आइया भनेनन्, जसले हाँसी हाँसी काँडाका मुकुट लाए, कमलझैँ कोमल हात अनि पाउहरूमा काँटी ठोकी मागे अनि अन्तमा आफ्नो प्राण पनि दिए, के उनी पुण्यात्मालाई प्रेम गर्नु नराम्रो हो र? फबियोलाको हृदय पनि भरिएर आयो। उनका नयनबाट अश्रुधारा बग्न थाल्यो। धेरै बेरसम्म निस्तब्धता छाइरह्यो। घाम सिधा टाउकोमाथि आइसकेको थियो। आँखा पुस्दै फबियोलाले भनिन्, काका, अब जाउँ, म फर्किनु पनि पर्छ। दुवै उठे अनि घरतिर लागे। बाटोमा फबियोलाले भनिन्, काका, पिताज्यूलाई एउटा दरकारी चिठी पठाउनु थियो। यहाँदेखि कोही रोम जानेछ भने उसैको हातमा पठाउने थिए। काकाले भने, तोर्काटुस भोलि नै रोम जाँदैछ, उसैलाई पठाउन। कमरामा गएर झट्टै फबियोलाले एउटा सानो चिठी लेखिन् अनि काकालाई दिँदै भनिन्, काका, यो चिठी भोलि जाने मान्छेलाई दिइहाल्नुहोस् अनि नभुल्नु भनिदिनुहोस् है। म आफै उसित भेट्नु पाए त झन् राम्रो हुने थियो। आफै भेट न त, यदि अरू केही कुरा सम्झाउनु छ भने त्यो पनि सम्झाइदेऊ। यति भनी काकाले फबियोलालाई लिई तोर्कातुस भएको कोठामा पुगे। तोर्कातुस मालमत्ता ठिक पार्दै थिए। उसलाई छेउमा बोलाएर फबियोलाले भनिन्, भाइ तोर्कातुस, यो चिठी लगेर श्री फबियसलाई देऊ है। उनलाई तिमी चिन्छौ नि? किन नचिन्नु, म उहाँलाई राम्ररी जान्दछु। उसो भए यो चिठी उनलाई भोलि नै दिइहाल्नु ल। चिठी समातेर तोर्कातुस एकछिन घोरिरह्यो। सोची विचारी उसले आखिरमा भन्यो, श्रद्धेय देवी, म पैदल नै रोम जाँदैछु, कहिले पुग्छु केही ठिकाना छैन। यसकारण चिठी पुग्नमा 1-2 दिन ढिलो हुन सक्छ। गाडीमा जाने भए त केही कुरा नै थिएन। तर तिमी पैदलै किन जान्छौ? क्रोमाश्रिउसले नदेख्ने गरी तोर्कातुसले गोजी खाली छ भन्ने इसारा गर्यो। फबियोलाले खुसुक्कै रुपियाँको एउटा थैली तोर्कातुसको हातमा दिइहालिन्, जसमा कि चिठी समयमै पुग्न सकोस्। बडो प्रेमपूर्वक बिदा लिँदै फबियोलाले भनिन्, हाम्रो घरमा पनि आउनुहोस् है काका, नभए त मलाई दुःख लाग्नेछ।
फबियोलालाई बिदा दिँदा क्रोमाश्रिउसका आँखाभरि आँसु आए। त्यही पनि आशीर्वाद दिँदै उनले भने, प्रभु येशूले चाहनुभयो भने म जरुर आउनेछु। तोर्कातुसलाई रातभरि निन्द्रा लागेन। विजय भवनसित ऊ अघाइसकेको थियो। यसकारण रोम फर्कन पाउँदा खुसीले उसलाई निन्द्रा कहाँबाट आओस्। रोमका फलफूलका बगैँचाहरू, सङ्गमरमरका स्नान गृह, नाचघर, नाना किसिमले सजाइएका दोकानहरू उसलाई याद आउँथ्यो अनि उठेर ऊ झ्यालतिर जान्थ्यो अनि बिहान कहिले हुन्छ भन्दै पर्खिरहन्थ्यो। झिसमिस उज्यालो हुँदै तोर्कातुसले आफ्नो सारा सामान दुईवटा सानो सानो बोरामा बाँध्यो अनि बडो व्याकुलतापूर्वक उषा रानीको बाटो हेर्न थाल्यो। धेरै पछि पूर्वी क्षितिजमा मधुरो प्रकाश देखियो। तोर्कातुसको ओठमा पनि धीमा मुस्कान देखा पर्यो। येशू नाउँको माला जप्दै काका क्रोमाश्रिउस तोर्कातुसलाई उठाउन कोठाभित्र पस्दा उनले देखे तोर्कातुस पहिल्यै तयारी भइसकेको रहेछ। उसको अधीरतादेखि वृद्ध भक्तलाई हाँसास पनि उठ्यो। उनले भने, म त तिमीलाई उठाउन आएको थिएँ, तर तिमी त पहिल्यै तयारी भइसकेछौ। रोमको साह्रो याद आयो कि क्या हो? तोर्कातुस लाजले केही भन्न सकेन। चुपचाप सामानहरू कोठादेखि बाहिर निकाल्न साथ खच्चड पहिलादेखि नै तयार थियो। खच्चडवालाले सारा माल खच्चडमाथि बाँधी तोर्कातुसलाई बस्ने जग्गा पनि बनाइदियो। तोर्कातुसलाई बिदा दिन आश्रमका समस्त भक्तजन, काका क्रोमाश्रिउस अनि श्रद्धेय पोलिकार्प फाटकमा भेला भएका थिए। तोर्कातुसले आफ्नो सबै साथीहरूसित बिदा लिइसकेपछि पोलिकार्पलाई प्रणाम गर्दै भन्यो, बाबा, केही आज्ञा छ भने भन्नुहोस्। तरुण भक्तलाई बिदा दिँदा पोलिकार्पका आँखामा आँसु आयो। उनले अलिक पर लगेर भने, पुत्र, तिमी एक्लै रोम गइरहेछौ। आफ्नो अनि तिम्रो बन्धुहरूको इज्जत राख्नु। तिमीमा अझ पनि यस्ता धेरै अवगुणहरू छन् जुन एउटा ख्रिस्ट भक्तलाई सुहाउँदैन। यी सब अवगुणहरूलाई हटाउने कोसिस गर्नु। प्रभु येशूले तिमीलाई सहायता दिउन्। त्यसपछि तोर्कातुसले क्रोमाश्रिउसलाई प्रणाम गर्दै भन्यो, काका, तपाईँको म प्रतिको प्रेम म कहिल्यै भुल्ने छैन। म जति सक्दो छिट्टो फर्कने कोसिस गर्नेछु। तोर्कातुसलाई आशीर्वाद दिँदै काकाले भने, तोर्कातुस, तिमीलाई एक्लै रोम पठाउने इच्छा मेरो थिएन, तर तिम्रो अधीरता देखेर पठाउन करै लाग्यो। तर याद राख, यो आश्रमको इज्जत तिम्रो हातमा छ। प्राण दिएर पनि यसको रक्षा गर्नु। श्रद्धेय पोलिकार्पले धर्मपालनका जुन नियमहरू बताएका छन् यी सब पालन गर्नु। अनि हेर, हामीहरू यहाँ बस्तीमा छौँ भनी कसैले थाहा नपाओस्। प्रभु ख्रिस्टले तिम्रो प्रेम साधना सफल गराउन्। काका क्रोमाश्रिउससित बिदा लिइसकेपछि तोर्कातुसले फेरि सबैलाई एकचोटि प्रणाम गर्यो अनि खच्चडमाथि चढ्यो। अल्गो पहाड भएर खच्चड बिस्तारो बिस्तारो गइरहेथ्यो। पूर्वमा रविका लालिमा छरिएका थिए। तोर्कातुस हिँड्ने साथ सबै भक्तजन घरभित्र पसे। तर वृद्ध क्रोमाश्रिउस तोर्कातुस आँखाबाट ओझल नहोइन्जेल फाटकमा अडेस लागेर हेरिरहे। जब खच्चड अल्गो पहाडदेखि ओह्रालो झऱ्यो तब काका पनि लामो सुस्केरा तानी घरभित्र पसे। कति प्रेम थियो काकाको हृदयमा। आश्रमवासीहरूसित कति घनिष्ठ सम्बन्ध भइसकेको थियो उनको। प्राय 10 बजे खच्चड फुन्दी पुग्यो। तोर्कातुसलाई यहीँसम्म मात्र जानु थियो। यसकारण तोर्कातुस खच्चडवालालाई भाडा दिई आफ्नो सामान छेउको एउटा दोकानमा राखी गुरुजी कस्सिन्यायुसको खोजीमा निस्क्यो। काकाले श्रद्धेय कस्सियानुसलाई एउटा जरुरी पत्र पठाएका थिए। धेरै बेरसम्म यताउता हिँडिरहँदा उसले गुरुजीको घर फेला पार्यो। गुरुजी बाहिर आँगनमै घुमिरहेका थिए।
तोर्कातुसलाई आउँदै गरेको देखेर उनी हाँस्दै अघि बढे अनि प्रेमपूर्वक स्वागत गर्दै भने, आओ नानी आओ। कुर्सीमा बसाउँदै उनले सोधे, कहाँबाट आयौ नानी? चिठी दिँदै तोर्कातुसले भन्यो, म सिधा बिजय भवनबाट आउँदैछु। चिठी समातेर वृद्ध गुरुजीले आश्चर्यपूर्वक सोधे, बिजय भवन? ज्यू, श्रद्धेय क्रोमाश्रिउसले आफ्नो मूर्ति भवनको नाम बदली गरे। ए बुझे। यति भनी वृद्ध गुरुजी चिठी पढ्न थाले। पढिसकेपछि गुरुजीले तोर्कातुसको हात समात्दै भने, हिँड नानी, पहिला केही खाऊ, टाढोबाट आएको भोक पनि लाग्यो होला। साँच्चै भोकले तोर्कातुसको आँखा निस्कन आँटेको थियो। यसकारण झट्टै उठी ऊ गुरुजीको पछि लाग्यो। भोजन सँगसँगै बात पनि चल्यो। उनले आफ्नो सारा जीवन कहानी सुनाइसकेपछि अन्तमा भने, नानी, अब त सम्राटको अत्याचार सही नसक्नु भएको छ। मैले आफ्नो सारा जीवन रोमवासीहरूका सेवामा व्यतीत गरे। हजारौं अनपढहरूलाई शिक्षा दिए अनि योग्य नागरिक बनाए। वृद्धावस्थामा जे इनाम पाएँ त्यो त तिमी जान्दछौ। ज्यान बचाएर रोमदेखि भागे अनि अहिले लुकी लुकी जीवन बिताउनु पर्दैछ। सम्राटलाई सायद म प्रभु ख्रिस्टको भक्त हुँ भन्ने कुरा थाहा भयो होला। गुरुजीको जीवन रहस्य सुनेर तोर्कातुसको मस्तिष्कमा एउटा साह्रै घृणित विचार उत्पन्न भयो। उसले सोच्यो, बडो कामको कुरा चाल पाए, कुन दिन यही रहस्यले म धेरै पैसा कमाउनेछु। 9औं अध्यायको समाप्ति।